अन्तत सिर्जनाले बसन्तलाई बसन्तको पेटको बच्चा आफूले बोकेको कुरा सिर्जनाले बसन्तलाई बताएपछि बसन्त अलमल्ल र छक्क पनि परिरहेका छन् भने बसन्तको मन अहिले दोधार र एकदमै अल्मलिरहेको छ। अब भने केशरी सिरियलमा के होला त दर्शकबिन? के अब यो कुरा फेरि केशरीले थाहा पाइसकेपछि केशरीले बसन्तलाई छोडेर जाने त होइन भन्ने पनि सम्भावना देखिन थालिसकेको छ। आज हामी केशरी सिरियलमा आगामी भागमा के हुन्छ भन्ने बारेमा यस भिडियोमा पुरा बताउनेछौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। केशरी सिरियलमा धेरै दर्शकहरूले बसन्त र केशरीको बिहे हुनुपर्छ भन्ने धेरैको भनाइ अनुसार नै अहिले बसन्त र केशरीको बिहे भइसकेको छ। तर भने बसन्त अहिले सिर्जनाको पेटमा बच्चा बसेको कुरा थाहा पाउँदा बसन्त अहिले सोचे जति खुसी हुन भने सकेका छैनन्। हुन त बसन्तले पछिल्लो क्रममा सिर्जनासँग सम्बन्ध सुधार्नको लागि धेरै प्रयास गरिरहेका थिए, तर पनि सिर्जनाले बसन्तमाथि बारम्बार शङ्का र नमिठो वचन लगाउँदा बसन्तले सिर्जनालाई छोडेर आफ्नै घरतर्फ लागेर अनि घर परिवार र आफ्नो आमा बुवाले पनि तेरो माया भनेकै केशरी हो, अब अन्त बाहिर नहेरिकन केशरीलाई बिहे गर भनेपछि केशरीसँग मन बुझेर केशरीसँग सरसल्लाह गरेर बसन्त र केशरीको अहिले बिहेसम्म भइसकेको छ। यता केशरी र बसन्तको बिहे भइसकेको छ भने उता सिर्जनाको पेटमा बसन्तको बच्चा बसेको कुरा सिर्जनाले बसन्तलाई भनिसकेकी छिन्। यस्तो अवस्थामा भने बसन्त दोधार परिरहेका छन्। अब भने के गर्ने र अब कसरी हुर्काउँछिन् सिर्जनाले भन्ने यस्ता हजारौँ चिन्ता बसन्तको मनमा भइरहेका छन्। बसन्तको मनमा चिन्ता हुँदा पनि बसन्तले केशरीलाई यो कुरा बताउन सकेका छैनन्। तर बसन्त भने अब केशरीसँग धेरै खुसी हुन सक्दैनन्। बसन्तको मनमा सिर्जनाको पेटमा भएको बच्चाको कुरा खेलि नै रहिरहनेछ र यो कुराले उनलाई चिन्ता पर्नेछ। त्यस अनुसारले बसन्त र केशरी त्यति खुसी हुन भने सक्दैनन्। बसन्त केशरीसँग अब यो कुरालाई बसन्तले केशरीसँग बताउनै पर्छ, नत्र भने बसन्त एक भित्रभित्र मनमा खुम्चिरहेका हुन्छन् र उनी त्यति मजाले राम्रोसित बाँच्न सक्दैनन्। केशरीले बसन्तको बच्चा सिर्जनाको पेटमा खेलिरहेको थाहा पाइसकेपछि केशरीलाई के होला त दर्शकबिन? पक्कै पनि केशरी खुसी हुने छैनन्, किनकि केशरीले आफू खुसी भएर अरू दुखी भएको नदेख्ने मान्छे केशरी हुन्। यता बाबु उता आमा र छोरा भएको यो कुरा केशरीले प्रत्यक्ष देख्न पर्दा केशरी भने पक्कै पनि दुखी नै हुनेछिन्। यसरी हेर्दा बसन्तको भाग्यमा दुईवटा श्रीमती लेखेकै हुन् त भन्ने कुरा पनि सोच्न सकिन्छ, किनकि बसन्त अब केशरीसँग मन खुलेर खुसी हुन सक्दैनन्, किनकि बसन्तको बच्चा सिर्जनाको पेटमा हुर्किरहेको छ भने यता सिर्जनालाई पनि आफ्नो पेटको बच्चालाई बाबुको नाम के दिउँ भन्ने कुरा पनि मनमा यस्ता हजारौँ चिन्ता सिर्जनालाई परि नै राख्नेछ। समग्रमा हेर्ने हो भने अब बसन्तले सिर्जना र केशरीलाई दुवैलाई आफ्नो श्रीमती स्वीकारेर समाजमा राम्रो उदाहरण दिएर राम्रो तरिकाले उनीहरूलाई पाल्न सके भने यसमा सबैको भलाइ हुनेछ। बसन्तले केशरी र सिर्जनालाई दुवैलाई आफ्नो श्रीमती बनाउँछु भन्ने कुरा पनि त्यति सम्भव भने छैन, किनकि सिर्जनालाई उता इन्द्रले केही न केही गरेर बसन्तको हुन नदिने चाल गरिराख्छ भने यता केशरीलाई दुःख दिनको लागि टेकेन्द्रले बसन्तसँग केशरीको बिहे भइसक्दा पनि छुटाएर केशरीलाई आफ्नो बनाउन टेकेन्द्रले कुनै पनि कसुर नराख्ने उनको सोच रहेको छ टेकेन्द्रको। केशरी सिरियलमा बसन्त र केशरी छुटिनु, बसन्त र सिर्जना छुटिनु उनीहरूले चाहेर भएको जस्तो भएको छैन, किनकि उनीहरू बाध्यता र एउटा समयको अवस्थाले गर्दा सिर्जना र बसन्त, बसन्त र केशरी अलग भइरहेको हामीले देखिरहेका छौँ। यो यसरी अनेक तरिकाले बसन्त केशरीसँग छुटिनु वा सिर्जनासँग छुटिनु भन्दा सबै एकै ठाउँमा मिलेर गएको भए कस्तो हुन्थ्यो दर्शकवृन्द? तपाईहरूलाई के लाग्छ? बसन्त, केशरी र सिर्जना एकै ठाउँमा एकै परिवारका श्रीमती बसन्तका भएर उनीहरू घर चलाए भने तपाईहरूलाई कस्तो लाग्छ? कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै आजको केशरी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईहरुको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।